तकमा बाँड्ने सरकार यो पञ्चायती सरकार हो। म यो माइकबाट अहिले नै घोषणा गर्छु, यदि लोकतन्त्र, यो संविधानले लोकतन्त्र स्वीकार्छ भने, लोकतान्त्रिक मूल्य मान्यता अभिवर्धन गर्छ भने, यसले तकमा जस्ता राणाकालीन बक्सिस परम्परा यसले त्याग्नुपर्छ साथीहरू। अर्को साथीहरू,
आन्दोलन,
यसको नाम बृहत भनेको ठुलो होइन, बृहत् नागरिक भनेको गहिरो आन्दोलन हो र जनताको विविधतापूर्ण, नेपाली समाजको विविधतापूर्ण संरचनालाई प्रतिनिधित्व गर्ने नागरिक आन्दोलन हो साथीहरू। त्यसको आज छनक हामीले संविधान जारी गरेको छैटौँ वर्षमा आज हामीले प्रतिरोध स्वरूप त्यसमा भएका संविधान जसरी जारी गरियो, आन्दोलन रहित समुदायहरूलाई निर्मम दमन गरेर जसरी जारी गरियो त्यसको प्रतिवाद स्वरूप र संविधानमा जे अन्तर्वस्तु, जसरी संविधानमा जे जारी गरियो, जसरी जारी गरियो, जे जारी गरियो त्यसप्रति असहमतिहरूसहित आज हामीले एकबद्धता यहाँ आज प्रकट गर्यौँ। यो एकबद्धता भनेको नेपाली समाजको विविधतापूर्ण संरचना, त्यो भनेको विभेदको संरचना, विभेदको संरचना भनेको नेपालको गहिरो ऐतिहासिक उत्पीडनको समस्या, नेपालको सबभन्दा उत्पीडित समुदायहरूको प्रतिनिधित्व गर्ने केही झलक आज हामीले हातेमालो गर्दै एक ठाउँमा हामी साझेदारी गर्न पहिलोपल्ट यसरी सशक्त रूपमा उभ्यौँ। यो नै संविधानको प्रति हाम्रो पहिलो जवाफ हो साथीहरू। अर्को, आज हामीले असोज 3 पारेर कसै कसैले भनिसके, ठुलो ठुलो स्वरमा हामीले अनेक दृश्यहरू देखिसक्यौँ कि फर्काउन चाहन्छन् साथीहरू, इतिहासलाई गलत दिशातिर, पुरानो दिनतिर फर्काउन चाहन्छन् साथीहरू, प्रतिगमन। तर नागरिक आन्दोलन चेतनाको आन्दोलन हो, नागरिक आन्दोलन अग्रगमनको आन्दोलन हो। यो सम्पूर्ण बहिष्कृत वञ्चितमा परेको आन्दोलन समुदायहरूको आन्दोलन हो। नागरिक आन्दोलन वञ्चितमा परेका, बहिष्करणमा परेका र सँगसँगै म जस्तै वर्चस्वशाली समुदाय, खगेन्द्र दाईको, प्रिय खगेन्द्र दाईको भाषामा म जस्तै वर्चस्वशाली समुदायको अनुहारहरू पनि बहिष्करणमा परेका, वञ्चितमा परेकाहरूको आन्दोलनमा समाहित भएर आफ्नो मुक्तिको लागि हामी आन्दोलनमा जुटेका छौँ साथीहरू। त्यसकारण यो चेतनाको आन्दोलन हो, अग्रगमनको आन्दोलन हो। म साथीहरूलाई आखिरमा के भन्न चाहन्छु भने, हामीलाई किन चेतनाको आन्दोलन चाहिएको छ, किन अग्रगमनको आन्दोलन चाहिएको छ साथीहरू? हामीले देख्यौँ, आज हेर्नुहोस् न, संविधान दिवस आज कसरी मनाइयो। राणा शासनमा के हुन्थ्यो, पञ्चायतमा के हुन्थ्यो? चाकडी, चाप्लुसी, पदक तकमा हुँदा हुँदा मैले धेरै वर्ष काम गरेको पवित्र पेसा, त्यसको प्रकाशक र पत्रकारहरूलाई समेत चाकडी गर है भनेर तकमा बाँडेको छ सर। तकमा बाँड्ने सरकार यो पञ्चायती सरकार हो। म यो माइकबाट अहिले नै घोषणा गर्छु, यदि लोकतन्त्र, यो संविधानले लोकतन्त्र स्वीकार्छ भने, लोकतान्त्रिक मूल्य मान्यता अभिवर्धन गर्छ भने, यसले तकमा जस्ता राणाकालीन बक्सिस परम्परा यसले त्याग्नुपर्छ साथीहरू। अर्को साथीहरू,
नस्लीय संविधान मुर्दाबाद, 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 नस्लीय संविधान मुर्दाबाद, नस्लीय संविधान मुर्दाबाद, मुर्दाबाद। असोज 3 कालो दिन, असोज 3 कालो दिन, असोज 3 कालो दिन। नस्लीय संविधान मुर्दाबाद, मुर्दाबाद, नस्लीय संविधान मुर्दाबाद, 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 नस्लीय संविधान।
संविधान मुर्दाबाद, नस्लीय संविधान मुर्दाबाद। असोज 3 कालो दिन, असोज 3 कालो दिन, असोज 3 कालो दिन। नस्लीय संविधान मुर्दाबाद, नस्लीय संविधान मुर्दाबाद, नस्लीय संविधान मुर्दाबाद, संविधान मुर्दाबाद, नस्लवादी संविधान मुर्दाबाद। असोज 3 कालो दिन, असोज 3 कालो दिन।
हामीले तेस्रो जनआन्दोलन, हामीले गत वर्ष तेस्रो जनआन्दोलन त्यसै घोषणा गरेको होइन। हामीले के को लागि गरेको भने नेपालमा साँच्चैको उन्नत लोकतन्त्र चाहिन्छ र त्यसको न्यूनतम शर्त भनेको सामाजिक न्याय सहितको हो। आजको नेपाल यदि भित्रदेखि पुनर्संरचना गर्ने, राज्य पुनर्संरचना गर्ने, आदिवासी, जनजाति, दलित, महिला सबलाई आत्मसम्मान सहितको व्यवस्था प्रत्याभूत गर्ने हो भने त्यो सामाजिक न्याय सहितको उन्नत लोकतन्त्र हुन्छ। त्यसको लागि हामीले कुनै 19 दिनको या 21 दिनको मात्रै होइन, हामीले धेरै लामो जनआन्दोलनको घोषणा गरेका छौँ सर। हामीले धेरै लामो जनआन्दोलनको घोषणा गरेको साथीहरू के हो भने त्यो जागरणको आन्दोलन हो, चेतनाको आन्दोलन हो। किन जागरण र चेतनाको आन्दोलन हो भने साथीहरू, म आखिरमा के भन्छु भने नेपालको राज्य एकीकरणको प्रक्रिया, राज्य एकीकरणको नाममा राज्य एकलीकरण भयो साथीहरू। यो राज्य एकलीकरणको विरुद्ध राज्यलाई वास्तवमा एकीकरणमा त्यो सांस्कृतिक, सामाजिक, आर्थिक रूपमा त्यो एकीकरणको प्रक्रियामा बाँध्नको लागि त्यो उन्नत नागरिक अधिकारहरूले सुसज्जित उन्नत लोकतन्त्रबाट मात्रै सम्भव छ। त्यसको हासिल गर्न, त्यस्तो व्यवस्था हासिल गर्नको लागि हामीले आन्दोलन छेडेका छौँ र त्यो आन्दोलन जागरणको, जनजागरणको विचारको आन्दोलन हामी अगाडि बढ्दैछौँ साथीहरू। त्यसमा वञ्चितमा परेका, बहिष्करणमा परेका साँच्चीका लोकतन्त्रवादीहरू यी आजै जस्तै हात्तीमालो गरेर एकबद्धता यो आन्दोलन हामी जारी राख्छौँ साथीहरू।